नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज धेरै लामो समयपछि यो मिनिङको भिडियोलाई पनि यहाँहरूको माझमा कन्टिन्यू गर्ने हिसाबले चाहिँ उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यहाँहरूले गरेका कमेन्टप्रति रिप्लाई दिँदै यहाँहरूको माझमा पनि निकै नै देश विदेशबाट हेर्नुहुने कोरियन भाषा पारखी मित्रजनहरूका लागि यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। र अहिले पनि हामीलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला। भन्दै मैले च्याप्टर 8मा रहेको मिनिङ र ग्रामर दुइटैलाई चाहिँ समेट्नेछु। पहिला यहाँनिरका मिनिङहरूलाई हेरौँ भने त्यसपछि मैले ग्रामेटिकल कुराहरूलाई पनि 8 लेसनमा के के ग्रामर प्रयोग भएको छ र त्यो ग्रामरको बारेमा पनि डिस्क्राइब सहित यहाँहरूको माझमा राख्नेछु। र हामी आज 8 लेसन अन्तर्गतको भिडियोमा छौँ। 8 लेसनमा चाहिँ खाजोक्वा छिङ्गु भनेको छ। यो खाजोक भनेको चाहिँ परिवार हो भने छिङ्गु भनेको साथी। यो परिवार र साथीको सम्बन्धित शब्दावलीहरूको एउटा च्याप्टर रहेको छ, जसमा चाहिँ यसलाई चाहिँ यदल फाल्क्वा भनेर भन्छ है। यसलाई चाहिँ 8 लेसन अन्तर्गतको खाजोक्वा छिङ्गु परिवार र साथी भनेको छ। अब यस अन्तर्गत र परिवार र साथी बिचमा चाहिँ अब के कस्तो खालको चाहिँ कुरा हो भने यो चाहिँ परिवारहरू र साथीहरू बिचमा चाहिँ सम्बन्धित कुराहरू चाहिँ के छन् र यसमा भएका अवीहरूका मिनिङहरू चाहिँ विशेष गरेर अवीमा फोकस गर्नुपर्ने कुराहरू वेमो वा सङ्गेकको कुराहरू चाहिँ छ। जस्तै यहाँनिर हामीले पहिला बुझौँ त, यहाँनिर वेमो भनेको चाहिँ हामीले यो बाहिरी स्वरूप भनेर भन्छ कि वेमो भनेको के हो त बाहिरी स्वरूप भनेर भन्छ। यो वेमो कसरी भएको हो त भन्ने कुरा पनि बुझौँ। पहिला तपाईँलाई यहाँनिर मोसुप भन्ने एउटा मोसुप र मोयाङ भन्ने छ कि एउटा मोसुप भनेको एउटा स्वरूप हो, यो मोसुप भनेको स्वरूप हो भने मोयाङ भनेको चाहिँ के हो त आकार हो। यो मोयाङ भनेको आकार हो र मोसुप भनेको चाहिँ स्वरूप। बाहिरी आकार र स्वरूपहरूलाई चाहिँ अब यो वे र ने भनेको चाहिँ छ। जस्तै ने भनेको चाहिँ तपाईँको भित्री हो अथवा भित्र भन्छ होइन, वे भनेको के हो त बाहिर भन्छ कि यो वे भनेको बाहिर। त्यसै गरी वे मो भनेको बाहिरको स्वरूपलाई चाहिँ देखाएको कुरा हुन्छ। जति पनि तपाईँले बाहिरबाट देख्नुहुन्छ त्यो सबै चाहिँ के हो त वे मो हुन्छ, बाहिरी स्वरूप। तपाईँलाई वे भनेको बाहिरी, मोसुपबाट आएको सुप, वे मो, मो सुपबाट आएको मो भन्ने कुरा हुन्छ। वे मो भनेको बाहिरी स्वरूप, तपाईँले बाहिरबाट देख्न सक्ने कुरा जति सबै चाहिँ के हो त देख्न सकिने कुरा है, देख्न सकिने कुरालाई चाहिँ के हो त बाहिरी स्वरूप भनेर भन्छ। यो देख्न सकिने कुरा हो। जस्तै देख्न सकिने कुरा के के हुन्छ त, मान्छेको हाइटहरू देख्न सकिन्छ होइन, मान्छेको वेटहरू देख्न सकिन्छ, मान्छेको ज्यानलाई हेर्न सकिन्छ र रूप वर्ण सबैलाई चाहिँ हेर्न सकिन्छ। यो देख्न सकिने कुरा वेमो भयो भने अब अर्को कुरा चाहिँ हाम्रो संज्ञक भन्छ। यो संज्ञक भनेको के हो भन्दा यो भनेको चरित्र हो कि संज्ञक भनेको चरित्र अथवा उसको चाहिँ व्यवहार भनेर भन्छ। व्यवहार र चरित्र चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ जुन हामीले भित्रबाट चाहिँ हेर्ने कुरा अथवा हामीले बाहिरबाट प्रत्यक्ष हेर्न नसकिने र भित्री आचरणका कुराहरू चाहिँ संज्ञकभित्र पर्छन्। जस्तै त्यो मान्छे कस्तो छ, रमाइलो छ, रमाइलो छैन, दयालु छ होइन, अनि त्यसै गरी सहयोगी मनको छ, यस्ता कुरा चाहिँ यो भित्री आचरणहरू जुन चरित्रहरू देखिने हो त्यो संज्ञकभित्र पर्छ भने अर्को चाहिँ हामी थेदो भन्छौँ। यो थेदो भनेको यसको हो कि यो भनेको झुकाव हो कि झुकाव भनेको के हो त भन्दा एटिट्युड भनेर भन्छ। त्यो एटिट्युड चाहिँ कतिको छ त भन्ने कुरा हो। त्यो एटिट्युड भनेको यसरी सामान्यतया बुझौँ हामी, एटिट्युडलाई चाहिँ कसरी बुझौँ भने कामप्रतिको लगाव चाहिँ कतिको छ, उसको कामप्रति उसको व्यवहारप्रतिको लगाव चाहिँ कतिको छ भन्ने कुरा थेदोभित्र पर्छ। थेदोमा चाहिँ एइगा इत्ता अप्ता हुन्छ भने सङ्गेकमा छेमी इत्ता छेमी अप्ता जस्ता कुरा हुन्छन् र बाहिरी स्वरूपमा चाहिँ जस्तै तुङतुङ आधा, मसित्ता, एपुदा होइन, थालसेङ्गिदा, खिगा खुदा, खिगा छाक्ता जस्ता कुराहरू चाहिँ समावेश भएका छन्। ती सम्बन्धित मिनिङहरू चाहिँ यहाँनिर लेखाएका छन्। यिनै हेरौँ। जस्तै यहाँनिर एपुदा भनेको छ। एपुदा भनेको के हो त राम्री हुनु अथवा सुन्दर हुनु भनेर भन्छ। यसलाई चाहिँ यो यहाँनिर फेरि ऊ अपवादको रूपमा पनि प्रयोग गरिन्छ। यसलाई ऊ फुलख्युचिकको रूपमा लिन सकिन्छ। जस्तै यहाँनिर ऊ फुलख्युचिक लागेर आयो भने चाहिँ यसको मतलब के हुन्छ भने यसलाई दा हटाएर ऊ हटाएर चाहिँ यसलाई चाहिँ ए पुदा भन्ने छ भने ऊ हटाएर चाहिँ अब यहाँ ओरा आ छैन भने अयो लगाउनु पर्छ। यो एपयो भनेको के हो त सुन्दर छिन् अथवा सुन्दर हुनुहुन्छ भन्ने कुरा छ। यो विशेष गरेर चाहिँ हाम्रो यजा अथवा यसङ है। अनि यतापट्टि मसिता भनेको स्मार्ट हुनु अथवा आकर्षण देखिनु भन्छ। मसिता भनेको यो चाहिँ विशेष गरेर नाम्जासँग रिलेटेड हुन्छ, केटाहरूसँग रिलेटेड कुरा मसिता, ह्यान्डसम देखिनु अथवा यसलाई चाहिँ आकर्षक देखिनु, स्मार्ट देखिनु, राम्रो देखिनु भन्ने कुरा हुन्छ। अनि खुयप्ता भनेको चाहिँ अलिकति सानो क्युट हुनु कि, अलिकति खुयप्ता भनेको मायालु हुनु अथवा क्युट हुनु भनेर भन्छ। क्युट अथवा प्यारो हुनु, मायालु हुनु भनेर पनि भन्न सकिन्छ यसलाई, मायालु हुनु। अनि यो छाल सेङ्गिदा, छाल भनेको राम्रोसँग हो, सेङ्गिदा भनेको देखिनु हो के। अनि छाल सेङ्गिदा भनेको के त राम्रो देखिनु भन्छ। फेरि यो राम्रो देखिनु कस्तो त भन्दा ओरिजिनल हो के। फेरि जस्तै ओरिजिनल रूपमा तपाईँले यहाँनिर मसिता र छाल सेङ्गिदा के हो भने तपाईँले खुयप्ता र एपुदामा चाहिँ के हुन्छ भने एपुदा सुन्दर हुनुमा चाहिँ के हुन्छ अलिकति भनौँ न यसमा श्रृङ्गार गरेर चाहिँ अलिकति राम्रो देखिएको कुरा चाहिँ एपुदा हो। खुयप्ता भनेको क्युट हुने यत्तिकै चाहिँ त्यो श्रृङ्गार नगर्ने, खालि ओरिजिनल क्युटलाई चाहिँ खुयप्ता भन्छ भने। अनि मसिता भनेको चाहिँ ह्यान्डसम देखिनु, जस्तै चस्मा लगाएर होइन अलिकति राम्रो अलिकति फेसनेबल कुराहरू चाहिँ गरेर चाहिँ स्मार्ट देखिनु भनेको मसिता हो भने अब ओरिजिनल खालको जस्तो छ त्यस्तै देखिने कुरा त्यो स्मार्ट देखिन्छ अथवा राम्रो देखिन्छ भने छाल सङ्गीता हुन्छ। अनि खी भनेको चाहिँ के हो त, हामीले खी भनेको मात्रै उचाइ हो, खी भनेको मात्रै उचाइ हो। अनि खी गा भनेको पार्टिकल हो। खिगा खुदा भनेको उचाइ अग्लो हुनु अथवा उचाइ ठुलो हुनु भन्छ, खिगा खुदा। अनि खिगा छाक्ता, छाक्ता भनेको सानो हुनु अथवा होचो हुनु भनेर भन्छ, उचाइ होचो हुनु र उचाइ अग्लो हुनु भनेर भन्छ। अब यहाँनिर अर्को कुरा के बुझौँ भने हामीले मान्था भनेको चाहिँ के हो त, मान्था भनेको धेरै हुनु हो। मान्था भनेको धेरै हुनु भनेर भन्छ। यो मान्था धेरै हुनु हो। मान्थाको फान्देमाल चाहिँ छक्ता हुन्छ। छक्ता भनेको के हो त थोरै हुनु भन्छ होइन। मान्थाको फान्देमाल छक्ता थोरै हुनु। अनि तर यहाँनिर चाहिँ यदि हामीलाई खुदा भन्ने आयो भने खुदा भनेको चाहिँ ठुलो हुनु हो है, यो ठुलो हुनु भन्ने हुन्छ। ठुलो हुनुको फान्देमाल चाहिँ के हो त भन्दा छाक्ता सानो हुनु भनेर भन्छ। यो छाक्ता भनेको सानो हुनु। यसलाई फान्देमालहरू चाहिँ नबिर्सिनु होला। प्रायः जसो चाहिँ हामीलाई आउने मिनिङहरू चाहिँ कसरी पढ्नुपर्छ भन्दा तपाईँलाई चाहिँ फान्देमालहरू चाहिँ जस्तो फान्देमाल, फिसुतमाल होइन, अनेकार्थी शब्दहरू यसरी चाहिँ पढ्नुपर्छ, जहाँ चाहिँ बुझ्नका लागि एकदम सजिलो होस्। र विशेष गरेर तपाईँ कसरी पढ्नुहोस् भने औवीमा भएका मिनिङहरूलाई चाहिँ औवीबाट पढ्ने कोसिस गर्नुभयो भने अझै बेस्ट हुन्छ। जस्तै तपाईँले मिनिङ बुकबाट पढ्ने कुरा, मिनिङ बुकमा चाहिँ के हुन्छ भने सरर दिएको मात्रै हुन्छ, त्यसलाई एक्सप्लेन सहितको कुरा हुन्न र साइडमा चाहिँ तपाईँलाई त्यो मिनिङहरूको अर्थ मात्रै लेखिदिएको हुन्छ र बुझ्ने कोसिस हुँदैन। त्यति बेला चाहिँ अब बुझ्नका लागि के गर्ने त भन्दा तपाईँले औवीबाट मिनिङहरू चाहिँ खोजेर पढ्नुहोस् र औवीका मिनिङहरू पढ्नुभयो भने यसरी अब मैले भिडियो बनाइदिन्छु होइन, सबैका अब जति सकिन्छ मिनिङहरू मैले समावेश गर्ने कोसिस गर्छु, त्यही अनुसार हेर्दै जानुहोला। अनि मरिगा चाल्ता के अरे मरिगा खिल्दा भनेर भन्छ। खिल्दा भनेको के त लामो हुनु भन्छ। अब यो खिल्दा मात्रै पढेर भएन कि यसलाई चाहिँ मरिगा चाल्ता पनि हुनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो नि त है। मरिगा चाल्ता भनेको त कपाल छोटो हुनु, अब कपाल लामो हुनु मात्रै पढेर चाहिँ भएन कि कपाल लामो हुनु पढ्यो तर कपाल छोटो हुनु पनि त त्यो बाहिरी देखिने कुरा हो नि त। खिल्दाको फान्दे के हुन्छ भन्दाखेरि चाहिँ खिल्दाको फान्दे चाल्ता हुन्छ भनेर चाहिँ यसरी पनि पढ्नु पर्यो। र मरिगा चाल्ता मरिगा खिल्ता यो चाहिँ के हो त लामो हुनु र छोटो हुनु भन्ने कुरा हो भने अब जस्तै तपाईँलाई देखिने कुरामा एउटा कोठा फराकिलो छ, फराकिलोको साँगुरो हुनु यो पनि के हो त फान्देमाल हो, यसरी चाहिँ पढ्नुपर्छ। अनि यहाँनिर हाङ्गुग भनेको छ, हाङ्गुग भनेको कोरियन भाषा। यो हाङ्गुग मात्रै भएन, यहाँनिर चाहिँ यसलाई थप रूपमा चाहिँ के हो त हाङ्गुक माल पनि हुनु पर्यो। हाङ्गुक माल भनेको कोरियन भाषा, हाङ्गुग भनेको कोरियन भाषा, माल भनेको के हो त भाषा हुनुपर्छ। अब माल भनेको कुरा मात्रै हो, यो कुरा, भाषा, घोडा तिनटै हो। माल भनेको के हो त अर्को, अब यसका अनेकार्थी शब्दबाट पनि पढ्ने। माल भनेको एउटा घोडा पनि हो हैन, एउटा चाहिँ के हो त कुरा पनि हो, अनि एउटा चाहिँ भाषा पनि हो। यी तिनैवटाबाट पढ्ने। अनि जुन देशको पछाडि चाहिँ माल लाउँछ, देशका नामको पछाडि माल लगायो भने चाहिँ त्यो देशको भाषा हुन्छ। जस्तै हाङ्गुकको पछाडि माल लगायो भने हाङ्गुक माल कोरियन भाषा, अनि जापानको पछाडि चाहिँ इल्बोन माल भन्यो भने जापानिज भाषा, र पछाडि अ अन लगायो भने चाहिँ है, अब माल मात्रै भएर भएन, कुनै पनि देशको पछाडि अ भयो भने अन भयो भने त्यो पनि के हो त भाषा हुन्छ भनेर बुझ्नु पर्यो।
र त्यसै मालबाट आएको, मालको पछाडि माल भनेको कुरा हो हैन, अनि हादा भनेको के त गर्नु, अनि मारादा भनेको के हो त कुरा गर्नु भन्छ के। अनि मारादा भनेको कुरा गर्नु, मारादाको अब स्पेसलिस्ट यसलाई चाहिँ मालसुम हादा भनेर भन्छ। यो मालसुम हादा भनेको के हो त भन्दा मालसुम हादा भनेको उच्च आदरार्थीमा कुराकानी गर्नु हो। मालसुम हादा कुराकानी गर्नु, कुरा भन्नु, मारादा भनेको भन्नु, कुराकानी गर्नु भनेर भन्छ। यसरी चाहिँ तपाईँले घोडा, कुरा र भाषा, भाषालाई चाहिँ अन अ पनि भन्छ। अन अ भनेको चाहिँ कुनै पनि देशको पछाडि लगायो भने भाषाको कुरा आउँछ। र त्यति मात्रै नभएर अब यो साराम भनेको चाहिँ मान्छे हो, अनि यो इन भनेको पनि मान्छे हो, म्यङ भनेको जना हो हैन, बुन भनेको व्यक्तित्व हो। यी कुराहरू पनि तपाईँले पढ्नु पर्यो। र हाङ्गुक साराम भन्यो भने कोरियन मान्छे हो, अनि हाङ्गुगिन भनेको पनि कोरियन मान्छे हो है। बुन भनेको र म्यङ भनेको जना व्यक्तित्वहरू हो, त्यो गणना गर्दाखेरि चाहिँ लाग्छ। र भाषा भनिसकेपछि अब भाषा कति प्रकारका छन् त भन्दा कोरियामा दुई प्रकारका भाषा छन्, एउटा नोफिमाल, एउटा फानमाल। नोफिमाल र फानमाल दुईटा भाषा छन्। त्यो दुईटा भाषा मध्ये पनि फेरि नोफिमाल भनेको के अनि फानमाल भनेको के भन्ने कुरा पनि बुझौँ। र त्योभन्दा पहिला मैले यहाँनिरको थोरै कुरा चाहिँ मैले मेटाउँछु। यो मेटाउनभन्दा पहिला चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोस्। ल, यहाँनिरको मैले मोटाएर यहाँनिर लेखेँ है। यो अब तपाईँले यहाँनिर के लेख्नु भने यो आएको कुरा छ नि नोफिमाल भन्छ नि, नोफिमाल भनेको के हो भन्दा पहिला त यहाँनिर नोफिमाल जान्नका लागि चाहिँ नोप्ता भनेको त जान्न पर्यो नि। नोप्ता भनेको के हो त उच्च हुनु हो है, नोप्ता भनेको उच्च हुनु, अनि नोफिम भनेको चाहिँ उच्च हो, नोफिम नोफिन यो सबै चाहिँ उच्च हो भने माल भनेको भाषा हो, नोफिमाल। र त्यसलाई चाहिँ अर्को छोन्देतमाल पनि भन्छ। छोन्देतमाल र नोफिमाल भनेको सम्मानजनक भाषा अथवा उच्च आदरार्थी भाषा भनेर भन्छ। अनि तपाईँलाई यहाँ फान भनेको आधा हो, फान भनेको के हो त आधा हो। र यसलाई चाहिँ फान भनेको आधा भनेपछि तपाईँलाई यहाँनिर सी फान जस्तै हेर्नु त, जस्तै थुसी फान भन्यो भने, थुसी फान भन्यो भने के हो त 2 बजेर आधा बजेको भन्यो भने त यो थुसी फान भनेको के हो त भन्दा 2 बजेर 30 मिनट हो। आधा भनेपछि त 60 मिनटको आधा भने त 30 हो नि त। त्यही भएर थुसी फान भन्यो भने 2:30, हान्सी फान भन्यो भने 1:30, यसरी चाहिँ बुझ्नुपर्छ। र यहाँनिर छासिन भन्ने छ, यो छासिन भनेको आफू अथवा स्वयं भनेर भन्छ। यहाँनिर यो छासिन भनेको छ, एउटा छाजिन भनेको छ, छासिन छासिन छागी हैन, त्यसै गरी छाजिन, अनि त्यसै गरी छिकचप, त्यसै गरी फोनिन हैन, त्यसै गरी खेइन हैन। यिनीहरू सबै के हुन् त भन्दा व्यक्तिगत अथवा आफै भन्ने हो कि आफू स्वयं अथवा व्यक्तिगत हुन् यिनीहरू चाहिँ है। अब यसलाई चाहिँ यहाँनिर व्यक्तिगत पनि भन्न पाइयो है, व्यक्तिगत पनि भन्न पाइयो, यसलाई चाहिँ प्रत्यक्ष भन्न नि पाइयो, त्यसै गरी हामीले आफै भन्न नि पाइयो, व्यक्ति भन्न नि पाइयो, यो सबै कुरा चाहिँ भन्न पाइयो। छाजिन, छासे, छिकचप, फोनिन, खेइन, छागी, यो सबै आफै हो। त्यसैबाट त बनेको नि त छागी सोगे भन्ने कुरा। छागी सोगे भनेको के हो त आफ्नो परिचय हो। अनि अब मैले यहाँ यताको पनि मेटाएँ यो। अब यहाँनिर चाहिँ अर्को के छ भने तपाईँलाई छिउई भनेको छ। यो छिउई भनेको के हो त भन्दा अब यो छिगुई भनेको छिउई भनेको यहाँनिर हेरौँ त, यो छिउई भनेको चाहिँ के हो त पद तथा हैसियत भनेर भन्छ। अब यो छिउई मात्रै भनेर भएन, छिउई भयो हैन, त्यसै गरी छिकछेक भनेको पनि के हो त पद हो। छिकछेक भनेको जिम्मेवारी, छिकछेक छिगुई है, अनि त्यसै गरी छिउई भनेको यो चाहिँ के हो त पद तथा जिम्मेदारी भनेर भन्छ। पद तथा ओहदा है, पद ओहदा अथवा जिम्मेवारी भनेर भन्छ। यो पद ओहदा जिम्मेवारी भनेको सबै कुरा चाहिँ के हो त एउटै हुन्छ। त्यसै गरी यहाँनिर अर्को छ हाम्रो नोप्ता। मैले यहाँ लेखिसकेँ, नोप्ता भनेको चाहिँ उच्च हुनु। उच्च हुनुको चाहिँ अब फान्दै के हो त उच्च हुनु भनेको त होचो हुनु हो है। नोप्ताको के हो त नात्ता हुन्छ, नोप्ताको नात्ता होचो हुनु भनेर भन्छ। अनि यो होचो हुनु भनेको चाहिँ के हो त नात्ता भनेको होचो हुनु। अनि यो नात्ताबाट चाहिँ आएको यसरी चाहिँ हामीले नात भन्यो भने यो चाहिँ दिन हो अथवा दिउँसो भन्छ होइन। नात भनेको के हो त दिउँसो भनेर भन्छ। अनि यो दिउँसो भनिसकेपछि अनि एउटा सवाला नात हुन्छ, तल स झुन्डिएको नात भनेको चाहिँ के हो त यो हँसिया भन्ने हुन्छ फेरि है। अब त्यही कुरा चाहिँ यसैबाट आएको नात्ता भन्ने कुरा चाहिँ सबाट आएको नात्ता भन्यो भने सन्चो हुनु अथवा राम्रो हुनु भनेर भन्छ कि। जस्तै यसलाई पनि दुईटा छ, जस्तै सन्चो हुनु र एउटा राम्रो हुनु भन्ने छ। सन्चो हुनु भनेको चाहिँ हाम्रो के हो त जस्तै लक्षणहरू सन्चो हुनु, छुङसाङी नात्ता भनेर भन्छ। छुङसाङी नात्ता भनेको चाहिँ लक्षण सन्चो हुनु हो। अनि लक्षण सन्चो हुनु हो। अर्को चाहिँ के हो त सन्चो हुनु, राम्रो हुनु भनेको काम चाहिँ बेटर हुनु, बेटर हुनु भन्छ कि यसलाई। अब यो राम्रोलाई चाहिँ के भन्छ त बेटर भन्छ कि। काम चाहिँ के हो त बेटर हुनु, एकदम राम्रो हुनु भन्ने कुरालाई चाहिँ ना आयो पनि भन्छ, नाताबाट ना आयो, इरी छाम ना आयो, काम चाहिँ साँच्चीकै बेटर छ, एकदमै राम्रो छ भन्ने खालको हुन्छ। र यहाँनिर चाहिँ एउटा सायोङ हादा भन्ने छ। अब यो सायोङ हादाको त धेरै छ फेरि होइन, यो प्रयोगहरू चाहिँ मैले यहाँनिरको यो सर्लकै मेटाउँछु र अनि लेख्छु। र स्क्रिनसट गर्नु होला तपाईँले। अब तपाईँ के हो भने धेरै टाढाबाट चाहिँ हेर्दै हुनुहुन्छ भने मिनिङ बुक छैन होला, मिनिङ बुक नभएपछि होइन मिनिङ बुकमा पनि सबै कुराहरू चाहिँ समेटेको हुँदैन, त्यही भएर चाहिँ तपाईँहरूको लागि नै भनेर यो मिनिङहरू चाहिँ ल्याइदिएका छौँ। र स्क्रिनसट गर्नुहोला र पढ्ने बेलामा चाहिँ तपाईँले एउटा नोट कपी र पेन लिएर बस्नुहोला र नआएका मिनिङहरू प्लस लेखिदिएका मिनिङहरू चाहिँ तपाईँले लेख्ने कोसिस गर्नुहोला। ल यहाँनिर चाहिँ हेरौँ, अब यो सायोङ हादासँग सम्बन्धित कुराहरू चाहिँ के कति छन् त्यो कुरा चाहिँ हेरौँ है त। सायोङ हादा भनेको चाहिँ हाम्रो प्रयोग गर्नु है। पहिला यहाँनिर हेरौँ, यो सायोङ हादा भनेको एउटा सायोङ हादा भनेको प्रयोग गर्नु। कस्तो प्रयोग गर्नु हो भन्दा हामीले वस्तुहरू चाहिँ प्रयोग गर्ने हो। वस्तु जस्तै मूलगन भन्छ नि होइन, त्यो मूलगनुल सायोङ हादा भन्छ कि वस्तुलाई प्रयोग गर्ने कुरा चाहिँ सायोङ हादा हो। र दुई नम्बरमा चाहिँ हाम्रो इयोङ हादा पनि हुन्छ। इयोङ हादा भनेको के हो त, यो चाहिँ उपयोग गर्नु है, यो उपयोग गर्नु अथवा प्रयोग गर्नु दुइटै भन्छ। यो उपयोग कसलाई गर्ने हो त भन्दा हामीले साधनहरूलाई चाहिँ उपयोग गर्ने हो, जस्तै सुदानहरू भन्छ यसमा चाहिँ होइन, सुदानुल इयोङ हादा भन्छ के, जस्तै फसुरुल इयोङ हादा, ओथोबाइरुल इयोङ हादा, फ्योङगिरुल इयोङ हादा होइन, यिनीहरू इयोङ हादाभित्र पर्छन्। र अर्को कुरा चाहिँ यसैमा हामीले फोक्योङ हादा पनि भनिन्छ। यो फोक्योङ हादा भनेको के हो त, फोक्योङ हादा भनेको सेवन गर्नु भन्छ, सेवन गर्नु। यो सेवन गर्नु के हो त भन्दा याक हो के, याक, याक भनेको के हो त औषधि। औषधिलाई चाहिँ के हामीले सेवन गर्नुपर्छ, औषधिलाई सेवन गर्ने कुरा हो। र चारमा चाहिँ छाक्योङ हादा भनेर भन्छ। यो छाक्योङ हादा भनेको चाहिँ के हो त, यहाँनिर हेरौँ, यो छाक्योङ हादा भनेको चाहिँ फेरि सुरक्षाका साधनहरू चाहिँ प्रयोग गर्नु अथवा लगाउनु भनेर भन्छ। यो प्रयोग गर्नु। अनि के प्रयोग गर्नु त भन्दा फोहोगु भन्छ के यसलाई। फोहोगु भनेको चाहिँ के हो त सुरक्षाका साधनहरू। त्यो सुरक्षाका साधनहरूलाई प्रयोग गर्नु भनेको चाहिँ छाक्योङ हादा हो। र त्यसै गरी अर्को पनि छ यसमा सुधा भनेर भन्छ। यो सुधा भनेको के हो त, यो पनि प्रयोग गर्नु नै हो। सुधा भनेको प्रयोग गर्नु। अब यसमा त तिनवटा छ फेरि, एउटा प्रयोग गर्नु हो। प्रयोग गर्नु चाहिँ के पर्छ त भन्दा प्रयोग गर्नुमा चाहिँ हाम्रो एउटा मोजारुल सुधा हुन्छ। यो टोपीलाई प्रयोग गर्नु मोजारुल सुधा, आङ्ग्यङ्गुल सुधा होइन, आङ्ग्यङ्गुल सुधा, यिनीहरू चाहिँ हुन्छन् भने। अब अर्को कुरा चाहिँ हामीले यसैमा चाहिँ के हो त भन्दा सुधा भनेको अर्को अर्थमा चाहिँ यसलाई लेख्नु पनि भन्छ, लेख्नु पनि हो होइन। अर्को चाहिँ के हो त तितो हुनु पनि हो। तितो हुनु कस्तो हुन्छ त भन्दा जस्तै यागी सुधा भन्छ कि, अब यो याक भनेको चाहिँ औषधि हो। यागी सुधाबाट चाहिँ या के हो त यागी सुधा भनेको औषधि तितो हुनु। र खुल भनेको चाहिँ हरफ हो। खुरुल सुधा भनेको चाहिँ के हो त हरफलाई लेख्नु भन्छ। अरे यो खुरुल सुधा भनेको हरफ लेख्नु भन्छ र औषधि तितो हुनु, हरफ लेख्नु। त्यसै गरी टोपीलाई प्रयोग गर्नु अथवा यो हाम्रो चस्मा प्रयोग गर्नु, चस्मा लगाउनु भन्ने कुरा चाहिँ यिनीहरू चाहिँ के हुन्छ भन्दा प्रयोग गर्नुसँग सम्बन्धित कुराहरू चाहिँ रहेका छन्। ल यसलाई स्क्रिनसट गर्नुहोस् र अब हामी अगाडि जान्छौँ। तपाईँले स्क्रिनसट गर्नुहोला। ल अब यहाँनिर हेरौँ। ल अब चाहिँ यहाँनिर हामी यो सङ्गेकको तर्फ जाउँ है। अब यहाँनिर मैले अघि लेखेको कुरा चाहिँ यहाँनिर यो सङ्गेक भनेको के हो त भन्दा आचरण अथवा बानी भन्छ होइन। यो छेमित्ता भनेको चाहिँ के हो त रमाइलो हुनु भनेर भन्छ। अब यो छेमित्ताको चाहिँ छेमी अप्ता भन्ने हुन्छ होइन। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी अप्ता भनेको रमाइलो नहुनु भनेर भन्छ। ए रमाइलो नहुनु, छेमी अप्ता भन्छ। अनि सँगै अत्तै भन्दाखेरि चाहिँ छेमी हमनन गत थायो, रमाइलो छैन जस्तो छ है। अनि यहाँनिर चाहिँ छिन्जर आधा भनेको के हो त सहयोगी हुनु अथवा दयालु हुनु भन्छ कि। छिन्जर आधा भनेको के हो त दयालु हुनु भनेर भन्छ। छिन्जर आन्साराम इम्निदा भन्छ नि त, जस्तै छनुन छिन्जर आन्साराम इम्निदा, यो छिन्जर आधा भनेको चाहिँ दयालु हुनुबाट चाहिँ आएको। छिन्जलहान भनेको चाहिँ के हो त दयालु, साराम भनेको चाहिँ मान्छे, छिन्जरान साराम इम्निदा भनेको दयालु मान्छे हो। र छाखादा भनेको बानीमा राम्रो हुने है, बानी राम्रो हुनु, सोझो हुनु, राम्रो हुनु भनेर भन्छ। बानीमा राम्रो हुने मान्छे चाहिँ के हो त छाखादा भनेर भन्छ। अनि यो सबै अब मिनिङ सरसर्ती हेरौँ। फुजिरन आधा भनेको चाहिँ मेहनती हुनु, जाँगरिलो हुनु, मेहनती हुनु भनेर भन्छ फुजिरन आधा। अनि वालबार आधा भनेको के हो त यो अब यसको चाहिँ खेउरुदा हुन्छ कि मेहनती हुनुको चाहिँ के हुन्छ त खेउरुदा भनेको चाहिँ अल्छी हुनु है, खेउरुदा भनेको चाहिँ अल्छी हुनु, यो मेहनती हुनुको अल्छी हुनु भन्छ, जाँगरिलो हुनु, अल्छी हुनु भन्ने कुरा। र वालबार आधा भनेको सक्रिय हुनु, उत्साही हुनु, कुनै पनि काम गर्नका लागि चाहिँ एकदम फुर्तिलो हुनु, जोसिलो हुनु भन्छ होइन। त्यो फुर्तिलो हुने कुरा चाहिँ वालबार आधा हो। अनि यामजन आधा भनेको के त भन्दा शान्त हुने, एकदम भद्र खालको हुने कि शान्त स्वभावको हुनु अथवा यसलाई चाहिँ भन्छ भद्र खालको हुनु भन्छ। भद्र खालको एकदम शान्त बस्ने, आफ्नो काम चाहिँ गरिराख्ने तर शान्त भएर चाहिँ गर्ने, यो स्वभाव हुन्छ नि मान्छेहरूको चाहिँ एकदम केही काम गरौँ भन्दाखेरि चाहिँ उत्सुक भएर चाहिँ ल गरिहालौँ भन्ने उत्सुकता देखाउने होइन, एकदमै फुर्तिलो जाँगरिलो जस्तो देखाउने। तर अर्को मान्छेको अथवा अर्कोपट्टिको मान्छे के गर्छ भने एकदम शान्त स्वभावले चाहिँ ऊ काम गरिरहन्छ र शान्त हुन्छ। यो भनेको यामजनादा भनेर भन्छ। अब तोक्तो खादा भनेको बुद्धिमानी हुनु अथवा बाठो हुनु भनेर भन्छ। तोक्तो खादा बाठो हुनु भनेर भन्छ। अब तोक्तो खानसाराम इम्निदा बाठो मान्छे हो भनेर भन्छ। अब बाठो मान्छे भनेको के हो त भन्दा अलिकति हिसाबहरू चाहिँ कडा खालको जान्ने मान्छे होइन, त्यसलाई भन्छ बाठो हुनु अथवा बुद्धिमानी हुनु भनेर भन्छ। अनि हानफ्यन भनेको के हो त अर्कोतर्फ अथवा अर्कोपट्टि, अर्कोतिर भनेर भन्छ कि। हानफ्यन भनेको अर्कोपट्टि, अर्कोतर्फ, अर्कोतिर। आजु भनेको ज्यादै अथवा धेरै भन्छ। आजु भनेको ज्यादै, नमु भनेको ज्यादै, मानी भनेको धेरै है। अनि यो ख्वेङजाङ्गी भनेको चाहिँ के हो त ख्वेङजाङ्गी भनेको पनि ज्यादै धेरै होइन। त्यसै गरी आजु नमु मेउ भन्छ होइन, मेउ भनेको ज्यादै, मुछक भनेको ज्यादै, यो मेउ मुछक होइन। अमछङ भनेको ज्यादै होइन, अमछङ, अमछङ अथवा अमछक, यो सबै चाहिँ के हो त ज्यादै अथवा धेरै भन्ने कुरा चाहिँ अर्थ दिन्छ। खुरक्षी आनुम्यन भन्छ। अब यो खुरथाबाट आएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिला खुरथा भनेको चाहिँ त्यस्तै हुनु भनेर भन्छ। खुरथा भनेको त्यस्तै हुनु। अनि खुरथाबाट आएको खुरक्षी आन्था भनेको चाहिँ त्यस्तो नहुनु। अनि भिएसटीसँग मेन उमेन भनेको के हो त भन्दा यो भिएसटी प्लस मेन उमेन भनेको के हो त भिएसटी प्लस मेन उमेन भनेको चाहिँ यो भने भनेर भन्छ। अनि खुरक्षी आनुम्यन भनेको त्यसो गरेन भने भन्ने के, त्यसो भएन भने अथवा त्यसो गरेन भने भन्ने कुरा चाहिँ यसरी अर्थ राख्दछ। अब छौम भनेको पहिलो पटकको कुरा हो। छौम भनेको पहिलो पटक, जस्तै छनन हाङ्गुके छौम खासयो, म कोरियामा पहिलो पटक गएको थिएँ भन्छ। पहिलो पटक गएको हुँ, अहिले पहिलो पटक हो भन्ने कुरा चाहिँ त्यो छौम भनेको पहिलो पटक हो। अनि त्यसै गरी छैल भनेको सबैभन्दा, मानी भनेको सबैभन्दा धेरै होइन, छैल मानी भनेको सबैभन्दा धेरै। अनि यतापट्टि मान्नादा भन्छ। यो मान्नादा भनेको चाहिँ भेट्नु भन्छ। अनि मान्नादाको चाहिँ के हुन्छ त हेयजिदा भनेर भन्छ। यो हेयजिदा भनेको के हो त बिछोड हुनु अथवा हेयजिदा भनेको छुट्टिनु भन्छ। अब भेट्नुको चाहिँ के हो त बिछोड हुनु भनेर भन्छ। बिछोड हुनु अथवा छुट्टिनु भन्ने कुरा चाहिँ मान्नादा भेट्नु, हेयजिदा बिछोड हुनु। अनि खाकाप्ता भनेको चाहिँ के हो त नजिक हुनु। खाकाप्ता भनेको नजिक हुनु। अनि खाक्का उन भनेको नजिक हो भने मल्दा भनेको के हो त टाढा हुनु। खाक्का उन भनेको नजिक अनि मन भनेको के हो त टाढा है। अनि यो चाहिँ यसबाट आएको खाक्का उन खोत भनेको चाहिँ नजिकको ठाउँ, मन खोत भनेको टाढाको ठाउँ। अनि खाकाप्ची आन्था भनेको नजिक नभएको हुनु है। अब जी आन्था भनेको के हो त भन्दा भिएसटीसँग जी आन्था भनेको चाहिँ यो नहुनु भनेर भन्छ कि। भिएसटीसँग जी आन्था भनेको नहुनु भन्छ। अनि साङदेबाङ भनेको दोस्रो पक्ष अथवा दोस्रो व्यक्ति। साङदे मात्रै भन्यो भने पनि दोस्रो हो हैन। यो साङदे भनेको के हो त दोस्रो व्यक्ति अथवा दोस्रो पक्ष भन्ने कुरा। साङदेबाङ भनेको दोस्रो पक्ष। जहिले पनि हामीले भाषा प्रयोग गर्दाखेरि चाहिँ दोस्रो पक्षको सम्मान गर्ने अथवा दोस्रो पक्षको एउटा सम्मान तथा इज्जत गर्ने आधारले चाहिँ हामीले भाषालाई राम्रोसँग छुट्याएर चाहिँ अध्ययन गर्नुपर्छ अथवा त्यो भाषालाई प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छङ्गो मुनुवाबाट चाहिँ पक्कै पनि छङ्गो मुनुवाको भिडियो पनि हेर्नुभएको होला, त्यसमा पनि एकदम डिटेलली रूपमा चाहिँ व्याख्या गरिदिएको छु। अनि छोन्जुङ हादा भनेको र छोङग्यङ हादा भनेको के हो त? यो छोङग्यङ हादा र छोन्जुङ हादा यो चाहिँ सम्मान गर्नु अथवा इज्जत गर्नु भन्छ, इज्जत गर्नु अथवा सम्मान गर्नु। अब यो दुइटै के हो त भन्दा जस्तै अर्को के भन्छ त भन्दा साङदेबाङ्गे विगेनुल छुन्जुङ हे हाम्निदा भन्छ। दोस्रो पक्षको धारणालाई, दोस्रो पक्षको विचारलाई चाहिँ सम्मान गर्नुपर्छ, दोस्रो पक्षको विचारलाई चाहिँ इज्जत गर्नुपर्छ। मन्ज थुरया हाम्निदा भन्छ, पहिला सुन्नुपर्छ भन्छ दोस्रो पक्षको विचारलाई। अनि विमी भनेको अर्थ उद्देश्य भन्छ। अब उद्देश्य भनेको यहाँनिर मोक्चक पनि हुन्छ होइन। अब यो मोक्चक भनेको होइन, अनि त्यसै गरी मोक्फ्यो भनेको यो सबै चाहिँ के हो त उद्देश्य हो। मोक्फ्यो भन्नु र मोक्चक भन्नु दुइटै उद्देश्य हो भने अर्थ भनेको चाहिँ एउटा उइमी पनि हुन्छ, एउटा तुत पनि हुन्छ। यो तुत र उइमी भनेको के हो त अर्थ हो। तुत उइमी अर्थ हो भने उद्देश्य, मोक्चक, मोक्फ्यो होइन, यिनीहरू चाहिँ के हुन् त उद्देश्य हुन्। छोइगुन भनेको पछिल्लो समय अथवा हालचालै भन्छ के। छोइगुनैनन् भनेको के हो त हालचालै अथवा हालचालै समयमा भनेर भन्छ। यो करेन्ट समय हो के, अहिलेको ताजा समय, करेन्ट टाइम भनेर भन्छ यसलाई, करेन्ट समय। छिकचाङ भनेको कार्यालय अथवा कार्यक्षेत्र, छिकचाङ भनेको कार्यक्षेत्र। अनि छिकचाङबाट चाहिँ अर्को हुन्छ हाम्रो छाकपचाङ। छाकपचाङ पनि के हो त कार्यस्थल हो। छिकचाङ भने छाकपचाङ भन्ने कुरा होइन। त्यसै गरी खुन्मुजी भन्ने कुरा चाहिँ यो पनि कार्यस्थल हो। त्यसै गरी छिकचाङ होइन, त्यसै गरी वेसा, अनि त्यसै गरी खोङजाङ, यिनीहरू सबै के हुन् त कारखाना, कम्पनी अथवा कार्यस्थल, काम गर्ने ठाउँहरू चाहिँ के हुन् त कार्यालय अथवा कार्यक्षेत्र भन्ने कुरा हो। अनि खेङ्गु भनेको चाहिँ अवस्था अथवा परिस्थिति भन्छ। खेङ्गु भनेको अवस्था, साङवाङ भनेको चाहिँ अवस्था होइन। त्यसै गरी सिल्थे भनेको अवस्था, सिल्थे भनेको अवस्था, त्यसै गरी साङथे भनेको अवस्था। यो साङथे भनेको के हो त अवस्था हो। अब यहाँनिर साङवाङ लेखेकै छ होइन, साङवाङ भनेको अवस्था अथवा प्रसङ्ग अनुसारको कुरा हुन्छ। यिनीहरू भनेका यसरी चाहिँ अब मिनिङ खासै गाह्रो छैन होइन, मैले लेख्न पर्ने मिनिङहरू चाहिँ लेखिदिन्छु, नभए सरसर्ती मिनिङहरू चाहिँ हेर्दै जाउँ के कस्ता मिनिङहरू हुन् भन्ने कुरा, कहाँनिर के अर्थ दिन्छ। मैले त्यहाँनिरको अलिकति अप्ठ्यारो लागेका, कन्फ्युज लागेका कुराहरू चाहिँ मैले भनिदिनेछु र यसलाई स्क्रिनसट गर्नुहोस् र हामी अगाडि बढौँ। ल अब यहाँनिर हेरौँ त फुलफेन हादा भन्छ, असजिलो हुनु भन्छ। यहाँनिरको यो फुलफेन हादालाई चाहिँ पहिला अब फ्योन हादा बनाउनु पर्यो होइन। फ्योन हादा भनेको के त, यो फ्योन हादा भनेको सजिलो हुनु। अब असजिलो हुनुबाट चाहिँ के हो त सहज हुनु भन्ने बनाउनु पर्यो होइन, सहज हुनु, कम्फर्टेबल हुनु है। अनि त्यसपछि हामीलाई यो फ्योल्ली हादा पनि भन्छ, यसलाई पनि के भन्छ त, अब यो फ्योल्ली हादा भनेको पनि के हो त सहज हुनु, कम्फर्टेबल हुनु भन्छ। यो पनि फ्योल्ली हादा भनेको सजिलो हुनु। त्यसैबाट आएको तपाईँलाई यो सजिलो हुनुबाट फ्योल्लीबाट आएको चाहिँ फ्योन भनेको के हो त, यो फ्योन भनेको चाहिँ सहज हो। फ्योनिजम भनेको के हो त सहज पसल अथवा सजिलो पसल भन्छ नि त। 24 घन्टे खुल्ने पसललाई सजिलो पसल भन्छ, अथवा यसलाई चाहिँ 24 घन्टा ओपन हुने भएर 24 घन्टे पसल पनि भनेर भनिन्छ। अनि फुलफेन हादा भनेको के हो त असजिलो हुनु। असजिलो हुनुबाट चाहिँ यहाँनिर फुलखोएगाम पनि भनेर भन्छ। यो फुलखोएगाम भनेको के हो त, यसरी चाहिँ हामीले फुलखोएगाम भनेको पनि के हो त असहज, फुलखोएगाम भनेको असहज। अनि फिएरुल छुदा भन्छ। यो फिए भनेको चाहिँ हानि, फिएरुल छुदा भनेको चाहिँ के हो त हानि पुर्याउनु अथवा असर पार्नु भन्छ, अरूलाई असर पुर्याउनु, यो पनि के हो त हानि पुर्याउनु अथवा असर पुर्याउनु भन्छ। हाल्सुइत्ता भनेको गर्न सकिने अथवा गर्न सक्नु भन्ने हुन्छ। अनि यो हाल्सु अप्ता, हाल्सु इत्ता र हाल्सु अप्ता भनेको चाहिँ गर्न सक्नु, अनि हाल्सु अप्ता भनेको गर्न नसक्नु भनेर भन्छ। अब तपाईँले अर्को कुरा के बुझ्नु पर्यो त भन्दा यहीँनिर हाल्सु इत्ता हाल्सु अप्ता भनिहाल्यो भने अब यो कहाँबाट आएको त भन्दा भिएसटीसँग र र उल भनेको चाहिँ फ्युचर हो, र र उल्सु इत्ता भनेको चाहिँ गर्न सक्नु, अनि भिएसटीसँग र र उल्सु अप्ता भन्यो भने चाहिँ त्यो नसक्नु भन्ने कुरा हो कि। र र उल्सु अप्ता भनेको यस्तो गर्न नसक्नु, त यो नसक्नु भनेर भन्छ। कुनै पनि काम गर्न सक्नु र कुनै पनि काम गर्न नसक्नु भन्ने जनाउँछ। अब यसले चाहिँ के जनाउँछ भन्दा सामान्यतया हामीले कुनै पनि काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यसको एउटा क्षमता हुन्छ होइन, एउटा खानुङसँग हुन्छ के। खानुङसँग भनेको एउटा सम्भाव्यता हुन्छ। यो सम्भाव्यता भएको कुरालाई चाहिँ जनाउँदाखेरि चाहिँ खानुङसँगी इन्नन गसुल माराल्तेनन र र उल्सु इत्तारु साइहान्दा, सम्भाव्यता भएको कुरा जनाउँदाखेरि चाहिँ र र उल्सु इत्तालाई प्रयोग गरिन्छ भने खानुङसँगी अम्नन गसुल साइहाल्तेनन र र उल्सु अप्तारु साइहान्दा। यो र र उल्सु अप्ता कति बेला प्रयोग गर्ने हो भन्दा खानुङसँग अम्नन खेङ्गुएनन, यो सम्भाव्यता नभएको कुरामा चाहिँ प्रयोग गरिन्छ। ल यति भन्दै अब यहाँनिर हेरौँ। अब यहाँनिर थोरै छ होइन, यो कुरालाई हेरौँ। यतापट्टि फुमोनिम भनेको छ। फुमोनिम भनेको चाहिँ आमा बुवा भनेर भन्छ है त। यहाँनिर फुमोनिम आमा बुवा अथवा हामीले अर्को हिसाबबाट भन्ने हो भने अभिभावक भन्न नि मिल्छ होइन। अब अभिभावक, अब यहाँभित्र चाहिँ अमनी होइन, अमनी, त्यसै गरी आबजी, अमनी आबजी यो भित्र चाहिँ समावेश। र त्यसै गरी अम्मा भन्न पनि मिल्छ होइन। ख्वाङ्गे भनेको के हो त? सम्बन्ध। ख्वाङ्गे भनेको सम्बन्ध, ख्वाल्यन भनेको सम्बन्धित हुन्छ। फेरि ख्वाल्यन भनेको के हो त? सम्बन्धित। अनि ख्वाङ्गे इन्नन भनेको चाहिँ के हो त? सम्बन्ध भएको भन्छ। ए ख्वाङ्ग्य इन्नन भनेको चाहिँ के हो त? ख्वाङ्ग्य इत्ता भनेको सम्बन्ध हुनु, ख्वाङ्गेका इत्ता भनेको सम्बन्ध हुनु हो भने, अनि ख्वाङ्गेका अप्ता, ए ख्वाङ्गेका अप्ता भनेको के हो त? सम्बन्ध नहुनु। अनि सम्बन्ध हुनु, त्यसै गरी सम्बन्ध नहुनु, ख्वाङ्गेका अप्ता भनेको सम्बन्ध नहुनु भन्छ। अब यहाँनिर त सरस्वती मिनिङहरू छन्, परिवारका मिनिङहरू। ताल भनेको छोरी होइन, आदुल भनेको छोरा, सिपके भनेको सजिलै भन्छ कि। भिएसटी प्लस गे, भिएसटी प्लस गे र भिएसटी प्लस दोरोक भनेको के त? यो दुइटै चाहिँ नेगरी भनेर भन्छ। दुइटैको अर्थ हुन्छ नेगरी। कुनै पनि काम गर्ने तरिकालाई चाहिँ जनाउने कुरा। जस्तै यसले के भन्छ भने इरहानन फाङबबुल आल्य जुम्निदा भनेर भन्छ। इरानन फाङबबुल आल्य जोयो भनेको चाहिँ के हो त? काम गर्ने तरिकालाई चाहिँ जनाउँछ, जानकारी गरिदिन्छ। छोन्जुङ भनेको सम्मान अथवा यसलाई चाहिँ अर्को हिसाबले भन्ने हो भने छोङग्यङ पनि भन्छ। यो छोङग्यङ हान साराम भनेको के हो त? सम्मानित मान्छे भन्छ कि। छोङग्यङ हानन साराम भनेको सम्मानित मान्छे। छिनमिलगाम भनेको आत्मीयता अथवा यसलाई भन्छ घनिष्ठता भनेर पनि भन्छ होइन, आत्मीयता अथवा घनिष्ठता। त्यसै गरी छिनगुन आधा पनि भन्छ यसलाई। छिनगुन आधा भनेको पनि के हो त? घनिष्ठता हुनु। छिनगुन आधा भनेको यसलाई पनि भन्छ घनिष्ठता हुनु भनेर भन्छ। ल त्यसै गरी थुरनेदा भनेको चाहिँ देखाउनु अथवा प्रकट गर्नु, टक्र्याउनु भन्छ क्या यसलाई। थुरनेदा भनेको टक्र्याउनु अथवा प्रकट गर्नु, देखाउनु भन्ने कुरा हो। टक्राउनु, प्रकट गर्नु, देखाउनु होइन, त्यो एउटा भावहरू देखाउने हो कि। जस्तै थुरनेनन गसुल छिनमिलगामी थुरनेनन गसुल भनेको चाहिँ आत्मीयता देखाउने, प्रकट गर्ने कुरा हो। छुङ्यो आनु भनेको महत्त्वपूर्ण। अब यसलाई छुङ्यो आधा, यसलाई के भन्छ त? छुङ्यो आधा भनेको चाहिँ महत्त्वपूर्ण हुनु भन्छ है। छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु, त्यो महत्त्वपूर्ण हुनुबाट चाहिँ के हो त? छुङ्यो हान भनेको चाहिँ महत्त्वपूर्ण मात्रै भएको। यखाल भनेको चाहिँ भूमिका, यखाल भनेको भूमिका भनेर भन्छ। यखारुल आधा भनेको चाहिँ के हो त? भूमिका निभाउनु भनेर भन्छ। खुबेर आधा भनेको छुट्याउनु। अब यहाँनिर खुबेर आधा भनेको छुट्याउनु हो भने खुब्यल भनेको के त? छुट्याउनु। खुब्यल आधा भनेको छुट्याउनु, सनब्यल आधा भनेको छुट्याउनु, अनि त्यसै गरी खोरुदा भनेको छान्नु, छनौट गर्नु हैन, यिनीहरूलाई चाहिँ छुट्याउनु अथवा छुट्याउनु, छान्नु, छनौट गर्नु भन्ने चाहिँ अर्थ राख्दछ। ल, यो कुरा चाहिँ तपाईहरुको माझमा यी 8 लेसनभित्रका मिनिङहरूलाई समावेश गरेका कुरा हुन् भने अब तपाईहरुलाई यो स्क्रिनसट गर्नु र मैले चाहिँ यो 8 लेसनमा भएको थोरै ग्रामेटिकल कुरालाई जोड दिन्छु। अब ग्रामेटिकल कुरा के छ भने यसमा हामीले हेर्नुपर्ने कुरा यो ग्रामेटिकल कुरालाई हेरौँ एकैछिन थोरै मात्रै। एउटा यहाँनिर के छ भने एउटा VST plus CUC भन्ने छ कि यो CUC भनेको के हो त भन्दा यो CUC भनेको इसिनु भन्ने हो कि सिधा उसिधाबाट आएको कुरा यो इसिनु हो। यो भनेको एउटा आफैमा चाहिँ के हो त उच्च आदरार्थी पद हो। यो उच्च आदरार्थी पद हो जसमा उच्च आदरार्थी पदमा चाहिँ के हुन्छ त भन्दा यसले चाहिँ सामान्य भवहरूलाई चाहिँ पहिला उच्च आदरार्थी भवमा चाहिँ बनाउनु पर्छ। जस्तै यसको काम चाहिँ के हो त भन्दा सामान्य भवलाई उच्च भव बनाउने बेलामा, उच्च भव बनाउने बेलामा प्रयोग गरिन्छ। जस्तै उच्च भव भनेको सी उसी लाएर चाहिँ उच्च भव हुन्छ भन्छ। जस्तै कस्तो भने सामान्य भव चाहिँ खादा भनेको त सामान्य हो, मक्ता भनेको त सामान्य हो। मक्ताको त थुसिदा अलरेडी नै छ हैन, यो थुसिदा भएको कुरा। तर खादाको चाहिँ दा हटाएर भोवेल एन्डिङ छ भने चाहिँ सी जोड्ने भोवेल एन्डिङमा है, अनि त्यसपछि कन्सोनेन्ट एन्डिङमा चाहिँ के जोड्ने त उसी जोड्ने। अनि र एन्डिङ आयो भने र एन्डिङमा के गर्ने त रलाई र एन्डिङमा रलाई हटाई के जोड्ने त भन्दा सी प्लस गरिन्छ भन्छ। जस्तै अब यहाँनिर हेरौँ हामी साल्दा पनि हेरौँ। साल्दा भनेको चाहिँ बसोबास गर्नु, र हटाउने सा मात्रै बचेको छ भने अब सिधा प्लस गर्ने, अनि यो थुसिदा भइहाल्यो, खादाबाट चाहिँ खासिदा भइहाल्यो है। अब यहाँनिर चाहिँ यो खासिदा भनेको चाहिँ के हो त भन्दा अब खादा भनेको जानु हो भने अब यो खासिदा भनेको चाहिँ के हो त गइसिनु भन्छ। खासिदा भनेको गइसिनु, थुसिदा भनेको लिनु अथवा ग्रहण गर्नु, लिनु अथवा ग्रहण गर्नु भन्छ। मक्ताको थुसिदा हुन्छ। अनि साल्दाको सासिदा भनेको चाहिँ के हो त बसिसिनु अथवा बसोबास गरिसिनु भन्छ के, बसोबास गरिसिनु भन्ने कुरा अर्थ दिन्छ। त यी कुराहरूलाई चाहिँ हामीले चेन्जेबल भवहरू बनाउनका लागि प्रयोग गर्ने सी उसी ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ। सामान्य भवलाई उच्च आदरार्थी भवमा प्रयोग गर्नका लागि सिधा उसिधा ग्रामरको प्रयोग गर्न सकिन्छ। ओके साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह जानकारी प्रदान गर्न नबिर्सिनुहोला र हामीले राख्दै आइरहेका विभिन्न सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ जस्ताको त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। साथै यतिन्जेलसम्म धैर्य गरेर भिडियो हेरिदिनु भएकोमा यहाँहरूप्रति निकै कृतज्ञता प्रकट गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोको बसाइलाई लिएर फेरि पनि उपस्थित हुने बाचा व्यक्त गर्दै यदि तपाईँ घरमै बसी बसी निःशुल्क रूपमा कोरियन भाषा अध्ययन गर्ने सोच बनाइराख्नु भएको छ भने स्क्रिनमा देखाइएको नम्बर 9807917190, मैले फेरि पनि लेखिदिन्छु 9806917190, यसमा चाहिँ तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने, यसमा वाट्सएप मेसेज गर्नुभयो भने तपाईँले जुम अनलाइन क्लासको लागि चाहिँ है जुम अनलाइनबाट क्लासहरू चाहिँ निरन्तर भइराखेको यहाँहरूप्रति जानकारी पनि गराउन चाहन्छु। र यही आउँदो 10 गतेभित्र एडमिसन गर्नेको लागि बुक डकुमेन्ट अल फ्री भएको कुरा जानकारी गराउँदै फेरि 9 लेसन अन्तर्गतको भिडियोमा अनिवार्य भेट्नेछौँ भन्दै अहिलेलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।